यो मुखले एस्टिम चिसो लुखा आज चाहिँ। जतिखेर पनि घरमै पानी हुँदा पनि मिनी वाटर लुखा, एस्टिम चिसो लुखा।
किनेर खाने। लुखा।
आज बिरामी मान्छे चिसो लुखा आजदेखि। आजदेखि चिसो।
त्यो यो ल।
के के हालेर ओ
तातो छ नि त नि।
किन तातो नबनेको?
घाउ फुटिरहेछ नि।
मेरो जिब्रो पिल्सी गयो नि।
नमस्ते, मेरो नाम चाहिँ परशु राई। मेरो युट्युब च्यानलमा जतिजना जोडिनु भएको छ सबैजनालाई मेरो भिडियो मार्फत नै स्वागत गर्न चाहन्छु। आज चाहिँ म घरैबाट चाहिँ भिडियो सुरु गरिसकेको छु। आज चाहिँ टिकाराम बिरामी छ अरे नि त तल, त्यही भएर उहाँलाई भेट्नु जानु पर्यो। कस्तो छ के छ होइन, बिरामी परेको अवस्थामा छ अरे। यसो हामीभन्दा सिनियर मान्छेलाई यसो भेटिराखौँ भनेर नि। हेलो, के छ? Welcome छ हजुर, welcome. ल तिम्रो सामान मैले बोकेर ल्याएको। सेविका, हँ? के खानु होइन?
हजुर।
नमस्ते।
नमस्ते भन्नु।
नमस्ते। खोइ नमस्ते। अच्छा, अच्छा, अच्छा। ए, नमस्ते गर्दैन त मलाई त।
नमस्ते गरिदियो।
नमस्ते।
भर्खर उठेको छ नि, मोबाइल हेर्न।
खोइ नमस्ते।
मार्गी सर्छ होला। नमस्ते गर्नु लु एकचोटि यहाँ। नमस्ते गर्नु, नमस्ते।
नमस्ते, खै हौ नमस्ते।
लाइन गयो क्या, गाडी हेर्नु खोज्दैछ अब।
नमस्ते।
गाडी देखाउनु।
निकै साह्रै भाउजू, मास्क पो लाउने बेला भयो त हामी त।
आमाकोमा आउनु परेछ उयो गाडी। साह्रो साह्रो छ सबैजना। मेरो त घाँटी दुखिरहेको।
यत्रो तातो पानीमा जाति हुँदैन।
यो यहाँ केही त हालेको रहेन रहेछ नि।
तुलसी।
ऊ रहेछ तुलसी, सन्चो हालेको रहेछ नि।
सन्देश हो।
होइन मिस्त्री?
सिम्पलै गएर आउँदा।
सन्देश दाजु त सुरुमा सन्देश दाजु, अनि त्यस पछाडि सन्देश दाजुको बुढी बिरामी मार्गी लाउन, अनि त्यहाँदेखि पुष्पा भान्जी भतिस्नी, परिवारै सखा पुता।
सखा।
साह्रो साह्रो।
साह्रो।
अनि सुरुमा हाम्रो बाउलाई यहाँ बाउ 2 दिन सुत्यो।
सुत्यो।
अनि त्यस पछाडि यो भ्याक्की भ्या यो बाख्राको त सिगान फल्ने भुर भुर गर्ने हाम्रो मन्जीले।
मन्जीले।
कान्छा। अनि यो त तपाईँले त्यो खक्क छिसाङ गरेर सर्छ नि त मार्गी त हावाबाट। त्यसपछि मलाई पनि सरेर मिस्त्री हो, म अनि आमा।
त महिना दिन भइसक्यो।
बरु त यो युट्युबरहरूले ल्याउँछ अरे भन्छ त।
खै त्यसै भन्छ।
भाउजूले अघि भन्नुभएको यो डुल्ने युट्युबरहरूले ल्याउँछ भन्छ। कुच्छ कहाँ कहाँको गन्दा ल्याएर घरमा सारेर नि।
बस्नु न, के गर्नु?
तिमीहरू युट्युबले नै ल्याएको हो नि।
मिस्त्रीले अलिकति कोल्ड ड्रिङ्क देऊ है।
नखाने।
किन खानु?
नखाने, एक्लै त नखाने। आइसै आइस नि सेविका।
कस्तो थर्काउँछ हौ न, ल्याउँदिनँ, घाँटी दुखिरहेको छ भनेको यार।
अघि चारो खोजेर।
लेन राम्रो हुँदैन अरे।
म्यासेजमा?
अँ।
म्यासेजमा राम्रो हुँदैन भन्यो? सुन्यो? बिरामीको भात अरे यो?
मुखमा घाउ छ र निल्नै हुँदैन क्या।
हँ?
मुखमा घाउ छ र निल्नै हुँदैन।
घाउ त देख्दैन त नि।
भित्र छ, आँसु साथी भन्छ। 1000 रुपियाँ तिर निको हुन्छ भन्दा पनि तिर्थ्यो हौ, कसम चाहिँ साह्रो भएर।
भिडियो चाहिँ कसरी बनाउने बोल्दा? अहिले त मुखमा अनि खैनी खाँदा यस्तो सुन्छ त स्वर त।
घाउ छ नि त, टच गर भने साह्रो उयो हुन्छ क्या मिस्त्री।
अन्त त्यही त अघिदेखि म सुरुमै होइन
सन्देश सरको पनि डोको बेच्ने दिन आज।
चिसो खाउँ भनेर भने कि त्यतिखेरै थाहा पाएको, अब नहुने रहेछ भन्ने चाहिँ थाहा भयो।
हुँदैन। सन्देश सरको त डोको बेच्ने दिन गोटाको 250 हो।
कुखुराको मासु खाइन्थ्यो होला नि?
2 लाखको मासु किनेको।
किन?
गाह्रो हुन्छ। लोकल होइन?
बिहा खानु जानु सकिनँ
यो।
यो ज्वरो आउँदा त के? अस्ति साह्रै ज्वरो आयो। के गर्दा पनि हुँदैन, के गर्दा पनि हुँदैन भएकै कुरो। म चाहिँ दिनभर यस्तो घाममा काम गरेँ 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 क्या, टाउको पड्किनु, सुत्दा पनि हुँदैन, उठ्दा पनि हुँदैन।
हो।
टाउको पड्किनु आँट्यो, जे गर्दा पनि हुँदैन, दबाई खाँदा पनि हुँदैन। मेरो पाला घाममा 1-1.5 घन्टा घाँस काटे झन्।
काम
अनि त्यहाँदेखि चाहिँ अब नुहाउनु पऱ्यो भनेर 3 बजीतिर सुरुमै समसल जोडेँ क्या, पाइप मोटर चलाइदिएर त्यो घाममा डाङ डाङ र डुङडुङ नुहाएको कि ठ्याक्कै छोड्यो हौ त्यहाँदेखि मलाई त। रियल कुरा है फेरि यो, मलाई चाहिँ त्यसरी छोड्यो क्या।
अँ,
अब जिब्रोमा घाँटीमा घाउ त्यस्तो त अब
हिजोदेखि त यहाँ हिजो त निन्दा मात्रै दुख्दै थियो।
कमी अरे निद्रा खोज्नु जाने भोलि चाहिँ।
एस्टिम पनि नखानु है। अब म त खानु छोडेँ क्या एस्टिम।
हो
म त खाएको के भन्नु, के खाएको भन्नु,
एस्टिमले के हुँदैछ भने नि फोक्सा गइसक्यो मान्छेको। म अस्ति आम्दा गएर आएको होइन, एस्टिम खानुलाई एलाउड बन्द गरेको छ।
त्यो खाने बन्द गरौँ है।
असर गर्छ है।
एस्टिम खाने मान्छे पनि जान्छ अब छिटै, टिकट काट्दै गर्दा हुन्छ।
त्यो बनाउने मान्छेलाई चाहिँ बन्द गर्नु।
अब एस्टिम दुइटै यो रेड बुल र एस्टिम बन्द हुँदैछ नि,
त्यो गाजर त कसले बनाएको गाजर त त्यत्रो पैसा न तरकारी छोडिदिएर
होस् राम्रै हुन्छ।
होस्, राम्रै हुन्छ।
त्यही भएर एस्टिम पनि अब बन्द हुँदैछ खाने।
त्यसले बनाउनु
अब बन्द हुँदैछ कि खाइराख्नुपर्छ भनेर कि खाइराख्नु होइन भने चाहिँ एस्टिम बन्द हुँदैछ।
हट
तर यो जिब्रोमा घाउ भएको त एस्टिम नै निकाउँछ फेरि तातो भएर। यति चाहिँ चाल पाएको।
नुन पानीले कुल्ला गर्नु भनेर झन् हिजो भिडियोतिर हेरेर गरेको, बिहान उठ्दा त झन् साह्रो भएर भिडियोतिर यसो सर्च गरेर हेरेँ, फर्केरी पानीले कुल्ला गर्नुपर्छ भन्छ,
मलाई सर्छ होला हौ नि,
सर्दैन त।
मेरो त घाँटी त
टेन्सन नै भइसक्यो त हो
मेरो त केही दुख्दैन, घाँटी साह्रो साह्रो घाँटी,
घाँटी मात्रै।
घाँटी साह्रो जिब्रोमा
फेरि यता आमाको चाहिँ के अरे टाउको दुख्दैछ नि, भा सर्छ यार।
घाँटी टाउको आठ खुट्टा घाँटी ठुलो थुक्निनु हुँदैन।
हो त्यस्तै सेम मेरो पनि त्यही थुक्ने लगाउने मिस्त्री लक्क।
ए
यो चाहिँ
हिजो चाहिँ खस खस सुकेको थियो, खालि खस खस सुक्का थियो।
यो चाहिँ तुलसीको पानी, अहिलेको मेरो चिसो र एक्सिम भनेको यही
तुलसीको पानी, ए यसले नै खाने ज्यान बनाउने
हो, तर साह्रै नमिठो।
होइन, मिठै छ। ओछ्यान लाएर सुत्नु मात्रै नसकेको नि।
यस्तैमा सुत्नु मजा आउँछ चिसो। बडो समस्या छ मिस्त्री, बिराम भएपछि त।
एन्ड्यू, ओइ
ए मोबाइल फाल्छ,
छिटो।
ओ खायो खायो खायो।
त्यो
एन्ड्यू, ओइ
ए मोबाइल फाल्छ
छिटो।
ओ मारीको बेलामा
त्यो
दबाई।
तातो पानी लोकल। ओइ ल, यो पानी त हाल्यो के को लागि हाल्यो हो सेविका, के को लागि हालेको यो पानी चाहिँ?
हजुर,
खास चाहिँ यहाँ के छ र? खास चिसो खानुपर्ने, आज कालोमा परियो।
सबै बिरामी भएर।
टिकाराम पनि आइया
कसले पो?
कसले हान्यो हन?
हानेको र
यो बिरामी मान्छे होइन,
कसले हान्यो?
टिकारामजी त झन्
म
एकदम साह्रो मान्छे होइन।
साह्रो भएको मान्छे।
यो मुखले एस्टिम चिसो लुखा आज चाहिँ जतिखेर पनि घरमै पानी हुँदा पनि मिनी वाटर लुखा, एस्टिम चिसो लुखा।
किनेर खाने लुखा लुखा तुलसी पानी लुखा, तपाईँ पनि लुखा।
आज त पानी तुलसी पानीमा पऱ्यो लुखा। मेरो पनि यस्तै छ लुखा। सेविकालाई चाहिँ सजिलो हो नि,
म त चिसो होला नि भन्नु अरे।
उसले त अघि अलिअलि चिसो ल्याइसकेको छ, अलिअलि चिसो ल्याइसकेको छ उसले त
आयो, कस्तो भएछ
लिएको छ चिसो।
अघि तपाईँको साइकलमा पारेर
ओए
तर के आइस जमेर
लुकाउ लुकाउ, अरूले देख्छ, लुकाउ लुकाउ।
मैले नखाएको बेला पो चिसो ल्याएर लुकाइरहेको।
होइन।
लुकाउ लुकाउ लुकाउ।
अघि चारो खोज्नु बेला कस्तो घाम लागेको थियो गर्मीले।
हरर भएको थियो। अनि म्यासेजमा पनि चिसो ल्याऊ भनेर त नि
मिसकोमा चाहिँ दबाई ल्याउन आएको भन्।
दबाई त्यो मेसेज गरेर गएको छ।
म बिराम भएको बेला चिसो ल्याउँछु बरु, म बिराम नभएको बेला चाहिँ ल्याउँदै ल्याउँदैन, मैले ल्याउँदा मात्रै।
चिसो
तातो पानी ल्याउ न, फुजारेर खानु
ज्वरो आएको मान्छे नि
ज्वरो।
चिसो पानी मिसको घरमा सार्दै खाएको निस्के जस्तो छ। आऊ है खाऊ है, होइन आऊ न खाऊ होइन।
मान्छे चाहिँ खुवायो, म चाहिँ खाइनँ।
त्यसले त
निकै खुवायो नि, किनभने मैले पनि निकै खाएँ नि भाउजू।
कति शनिबार त डह्रो खायो त हामी त, मैले त होइन,
लिदियाले किनेको थियो,
लिदियाले। अनि फेरि म आएर एल्डरहरू थियो रुबेनहरू, अनि फेरि मैले यिनीहरू सबैले गर्दा
निकै बिल उठ्यो होला नि
हिजो पनि मेरो त 1200 जति हिजो एक दिनमा मेरो बिल उठ्यो।
हिजो।
हिजो त्यत्तिकै
खेताला थियो कि? ए लु, बिरामी मान्छे चिसो लु खा आजदेखि, आजदेखि चिसो।
के अरे खेताला खाने हो
के यो ल
पत्ता
के के हालेर ओ ला
तातो छ नि त नि,
किन तातो नबनेको?
घाउ फुटिरहेछ नि, उम्लिने बित्तिकै।
दिनु पनि कराउनु पनि।
मेरो जिब्रो पिल्सी गयो नि।
अब चाहिँ मार्गी थाहा पाउँदैन झन्।
कुदो पार्नुपर्छ
खुदो छ?
अङ्गुर
के को खुदो?
मौरीको
मिठो पनि हुन्छ होला नि मौरी खुदो।
खुदा
यहाँनिर यो यस्तोमा नि खासमा चाहिँ कि कागतीको अमिलो हाल्दा पनि हुन्छ है भाउजू,
त्यो काम ल
पस्दैन भित्र त, पस्दैन। त्यत्तिकै हाल्नु नि, किन त्यो बिर्को लाउने आफ्नो अजनले
अनि डाक्टरले
नाप्नै पर्दैन, यो के इन्फेक्ट गर्दैन यो महले। झर त।
एक कप 2 कप 3
कठ्याउरी कुत्का मौरी मिसाएको रहेछ नि।
को कसले खाने म?
मह खाने, मह मिसाएर
को कसले खाने म?
नखाऊ, म त बिरामी छुइनँ, नखाने म चाहिँ
त्यो केमिकल चलेको छ होला, चल्छ होला नि।
नखानु पर्यो।
भुङ्गो हेर न त बाख्रा के खाने अरे नानी?
चक्लेट
क्यामेरा देखेर चाहिँ एड्रिनलाई नमस्ते गर्नु
के नमस्ते खै? एड्रिनले मलाई कहिले गरेन है नमस्ते चाहिँ।
बिर्स्यो एड्रिनलाई म नमस्ते गर्नु।
यहाँ महामारीले तिनिकै भइरहेछ,
कहाँबाट तल हालेको
यता पनि महामारीले तिनिकै। म चाहिँ चिसो दिए हुन्थ्यो जस्तो भइरहेछ होइन,
चिसो बसाइदियो नि।
तर भए पनि ठिक छ,
यो भनेको अर्ग्यानिक हो झन् होइन।
अर्ग्यानिक हो। लु ओहो लु भयो भयो भयो, मैले धेरै खाइहाल्दा तपाईँहरूलाई पुग्दैन। लु भयो, यति भए पनि।
अघि मिनेस खुवायो होला। अनि
म पनि सुत्केरीको नाममा मैले टाउको पनि खयाक भनेको यही हो।
टाउको सर मेरो जिब्रो पिल्स्यो,
बिमारीको नाममा मसँगको खानेकुरो खाइयो। तातो पो रहेछ, उइकै रहेछ।
साह्रो जिब्रो पिल्स्यो अघि सबै पिल्स्यो।
महले ठिक पार्छ नि यसरी।
मलाई ठिक पार्छ है भन्छ।
यो गाउँको होइन, यो नमाइलाले दिनुभएको।
अनि यौन माइला दिए पनि त गाउँ त गाउँै हो नि।
ल पहाडको अर्ग्यानिक हुन्छ, निकै हुन्छ नि त दामी।
त टकटकाउँदै खाँदै थियो अरे प्रमिलाको बाउले भनेको।
अब पत्याउनु हुन्न होला, म यी आरी देखाउँदै, म आरी यताउति छैन र भन्दा यत्रो आरीमा एक आरी खाएको मैले फर्स्टचोटि।
अनि
कालो
खानु त होइन, यही नि, यही हाम्रै गाउँमा, हाम्रै ठाउँमा हुने।
मासु त यसको धेरै होला,
यसको धेरै नै त्यो अर्कोको त यत्रो हुन्छ, त्यो त सुप मात्रै खाने हो।
त्यो अर्को त कि काका ए मामा चुसिनु रिस उठ्दा म त छाम छोडौँ टोकेर खाइहाल्ने।
तेलमा कालो हुँदा सबै कुम्रङ कुम्रङ हुन्छ होला।
त्यो पनि हो है।
झिरिम झिरिम हुन्छ।
फेरि उहिलेको कथा जस्तो हुन्छ है भान्जा, त्यस्तो नगर्नु नि। फेरि उहिले माथि लेकमा गएर अब धेरै माथि हिमाल चामल त कहाँ पाउनु, मकैको च्याख्ला 14 दिनसम्म त पुग्यो अरे, त्यहाँदेखि उता त छैन। आज ल्याउँछ छैन, भोलि ल्याउँछ छैन, भोक लाग्छ, त्यो दुध खायो अनि दही खायो, घिउ खायो, घिउ खाएपछि त त्यो अन्न नखाएपछि त माथिबाट खाँदा खाँदै तलबाट गइहाल्ने अरे।
त्यो त के होला त हामी।
अनि त्यहाँबाट भएन, दुध खाँदा नि हुँदैन, मही खाँदा नि हुँदैन, केही खाँदा पनि नभएपछि चाहिँ त्यहाँदेखि तिन भाइ सल्लाह गरेछ अरे, अब के गर्नु हो, के गरेर त्यो भुँडी अघाउनु त, अनि जे खाए पनि स्वालले खाने बित्तिकै मुखबाट खाए तलबाट गइहाल्छ भनेर सल्लाह गरेर अरे लु अब बगरमा जाउँ, बगरमा गएर बालुवा चालौँ, बालुवा चालेपछि त्यो यता रोडतिर ओछ्याउने चिप्स हुन्छ नि मसिनो, हो त्यस्तो च्याख्ला जस्तै चालेर ल्याउँ, चालेर ल्याएर अनि त्यहाँदेखि अब त्यतिकै त खान सकिँदैन, अब त्यो बाख्लो दहीमा घोलेर अनि दहीसँग घोलेछ र चारजनाले अब खायो नि। अब दही त्यो ढुङ्गाको धुलो भन्दा दही धेर बनाएपछि खाइँदैन त, खान्छ नि। मान्छेको भोक कतिको खतरा रहेछ त। अनि भक्कु खायो।
अनि भोक खतरा भयो भने त्यो अनि ढुङ्गा त चबाउनु परेन, कसरी निल्नु?
अब कसरी चबाउनु पर्यो त्यो दही धेर बनाएपछि त खायो नि बिचराहरूले, अब कति दिनको भोक दहीसँग खायो नि खराम खुरुम।
त्यो दही मात्रै पाउँदा त त्यो ढुङ्गा हालिरहनु जरुरत पनि छैन होला हौ।
होइन कहाँ त्यो अब अन्न नै भित्र अन्नको कसै नभइसकेपछि त काम छैन नि त मान्छे त। अनि त्यहाँदेखि खानु त खायो अरे, खाइसकेर आधी घन्टादेखि उता भुँडी दुखेर फत्ता पर खानु सक्ने भएन अरे। टोइलेट गएर बस्नु गएको अरे, गुदा जान्छ अरे यस्तो छरिएर।
छर्रा
अँ अँ रङ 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 गर्छ अरे, छैन मान्छे त बिहोस नि हो बिहोस।
ढुङ्गा खाएर हुन्छ होइन,
अनि त्यहाँदेखि बल्ल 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 रासिन पुऱ्याएको छ अरे घरबाट। एक दिन भात खाएको 5 दिन उठेन अरे मातेर।
मात्यो
लु हामी पनि चुलीतिर जाउँ, एक दिन चाहिँ भोकै बसौँ, भोकै भोकै बसौँ, भात खानुपर्छ मान्छे 2-4 घन्टा त सुत्छ।
मात्छ त।
यति चाहिँ मैले अनुभव गरेको छु, म परेको छु त्यस्तोमा।
अनि हिजो मैले यहीँ चिया खाएर गएको काका, अनि मेरो दाँत चाहिँ अस्तिको दिनदेखि नै दुख्दै थियो, अनि यहीँबाट चिया खाएर गएको। अनि त्यहाँदेखि म चाहिँ बिहानै उयो पत्ता टिपी ल्याउनु पऱ्यो, सखुवाको चाहिँ भर्लाको चाहिँ यतातिर आउनु पऱ्यो भनेको। ए जति जान्छु दाँत दुख्यो, जति फेरि दाँत कुनै बेला कुनै बेला यहाँ उयो कान दुख्दै थियो, त्यस्तो त्यस्तो।
अनि त्यो दोकानबाट सिधा मासतिर डिलमा याक्सा थियो। अनि हामी त बाँदर रुङ्नु सानो भएको पो त के के गरेको छ नि मैले त्यो ठाउँमा।
ल त साथीभाइ हो, आजको भिडियो म यहीँ राख्न चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँला। एकदम सो स्याड पनि छ। Bye bye, thumbs